भक्तपुर नगरपालिकाबाट सञ्चालित प्रि-एसईई र बीएलई परीक्षा प्रणालीबारे आदर्श आजाद माध्यमिक विद्यालयमा कार्यरत शिक्षकहरूबिच माघ 25 गते आइतबार छलफल कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको शैक्षिक विकासलाई अझ उत्कृष्ट बनाउन नगरपालिकाले कक्षा 10, 8 र 5 को एकीकृत परीक्षा लिन सुरु गरिरहेको बताउनुभयो।
यो नगरको शिक्षालाई जुन विकास भइरहेको छ त्योभन्दा अझ कसरी विकास गर्न सकिन्छ भन्ने हिसाबमा छलफल गर्ने हो। त्यसैको सिलसिलामा यो कक्षा 8 को परीक्षा, कक्षा 10 को परीक्षा, कक्षा 5 को परीक्षा लिने व्यवस्था भएको हो।
3 दशक अघिको तुलनामा अहिलेको शिक्षाको गुणस्तर धेरै राम्रो भइसकेको बताउनुभयो। भक्तपुरका विद्यालयहरूको एसईई परीक्षा नतिजा उत्साहजनक रहेको समेत जानकारी गराउनुभयो।
हाम्रो नगरपालिकाबाट 60वटा स्कुलले एसईई परीक्षा दिएको थियो। हामीले त यही भनेका छौँ नि, पास मार्क्स नै हामीले 60% राख्नुपर्छ है भन्यौँ। 42-50 को कुरा छाडौँ, 60 को निम्ति टार्गेट बनायो भने उसले 45-50 त ल्याउँछ ल्याउँछ। त्यो आधारमा हामीले काम गर्दै जाँदा गएको वर्ष एसईई परीक्षा दिनेहरूमा पहिलो चरणमै 90% पास छ। तपाईँहरूलाई थाहा छ, हामीसँग 60वटा स्कुलहरूमध्ये सबै विद्यार्थीहरूमा टोटल विद्यालयमा 90% पास छ। त्यसमा पनि 19वटा विद्यालयको 100% छ, 21वटा विद्यालयको 90% सम्म छ।
भक्तपुरको शिक्षाको गुणस्तर राम्रो हुनुमा भक्तपुरका शिक्षासेवीहरूको महत्त्वपूर्ण योगदान रहेको समेत उहाँले अवगत गराउनुभयो। विद्यालय तहको शिक्षाको गुणस्तर राम्रो भए मात्र देशको लागि योग्य जनशक्ति तयार गर्न सकिने भएकाले विद्यालय तहदेखि नै शिक्षाको गुणस्तर वृद्धिमा जोड दिनुपर्ने प्रमुख प्रजापतिले बताउनुभयो।
भक्तपुरको शिक्षा त राम्रो छ, शिक्षकहरू अनुशासित छन्, त्यहाँको व्यवस्थापन राम्रो छ, एक एक क्षेत्रमा राम्रो व्यवस्थापन गरेको छ। किन? त्यसका कारणहरू छन्। त्यसमा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेज्यूले भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्र बनाउने यति हो। कसरी हुन्छ ज्ञान विज्ञानको केन्द्र? हो, स्कुलले बनाउने हो, वैज्ञानिक बनाउने, डाक्टर बनाउने, इन्जिनियर बनाउने, पाइलट बनाउने, सबैको जग वा आधार त यही हो नि। विद्यालय शिक्षा राम्रो भएपछि शिक्षा अगाडि बढ्छ।
भक्तपुर नगरपालिकाद्वारा सञ्चालित कलेजहरूको योगदानका कारण आज गुणस्तरीय शिक्षाको लागि भक्तपुर गन्तव्यको रूपमा विकास भइरहेको जानकारी गराउनुभयो। शैक्षिक गुणस्तरका साथै भक्तपुरलाई भ्रष्टाचार शून्य नगरको रूपमा विकास गर्न समेत प्रयासरत रहेको बताउनुभयो। विद्यार्थीहरूलाई पुँजीवादी र समाजवादी शिक्षण प्रणालीका भेदबारे विद्यालय तहदेखि नै जानकारी गराउनु आवश्यक रहेको जोड दिनुभयो। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक चक्रबहादुर चाकतुले शिक्षकहरू सामाजिक कार्यकर्ता पनि भएकाले समाज परिवर्तनको लागि कर्तव्य पालक भई शिक्षकहरूले भूमिका निर्वाह गर्न जरुरी रहेको बताउनुभयो।
र विद्यालयका हामी शिक्षक साथीहरूले आफ्नो कर्तव्य सरकारको मानो खाएर भनौँ, सरकारले तोकिदिएको नियम कानुनलाई पालना गर्दै हामी समाजको पनि एउटा व्यक्तित्व भएको कारणले गर्दाखेरि समाजलाई परिवर्तन गर्ने हाम्रो कर्तव्य हो। त्यसकारण शिक्षा ऐन नियम र प्रचलित ऐन नियममा जे जस्तो बन्दोबस्त भए पनि त्यसलाई पनि अनुसरण गर्छौँ, पालना गर्छौँ र आफ्नो कर्तव्यलाई, समाज परिवर्तनको जुन कर्तव्य छ त्यसलाई हामीले सिरोपर गर्नुपर्छ र त्यसलाई त्यो अनुसार आफ्नो गतिविधिलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लाग्छ।
भक्तपुर नगरपालिकाले प्रि-एसईई सञ्चालन गर्दा विद्यार्थीहरूमा पढाइप्रतिको ध्यान थप केन्द्रित भएको समेत जानकारी गराउनुभयो। कार्यक्रममा विद्यालय सञ्चालक समितिका सदस्य राजेन्द्र चवाल, सहायक प्रधानाध्यापक सुभद्रा दुवाल, निम्न माध्यमिक इन्चार्ज सीताराम भोइद्यो र शिक्षक शिवराम बोहजु लगायतले बोल्नु भएको थियो।